नेपाली कांग्रेसको आइडिया भनेको जस्तै कांग्रेस देशको मुख्य राजनैतिक शक्ति हो। हामी सबैभन्दा जिम्मेवार शक्ति हौँ। हामीले त्यसरी सोच्नुपर्छ। हामीसँग त्यो सुविधा छैन, प्रतिक्रिया दिएर भाग्ने सुविधा हामीसँग छैन, वा अरू कसैले सम्हालिदिन्छ भनेर ढुक्क भएर सुत्ने सुविधा पनि हामीलाई छैन। मार खेप्नुपर्छ, घाउ खानुपर्छ, तर सम्हाल्ने काम हामीले गर्नुपर्छ। यही कुरा सिकाएको हो नि त इतिहासले हामीलाई। जिम्मेवारी समयअनुसार बदलिन्छ। आजको जिम्मेवारी के हो त? आज संविधान छ, एउटा लामो समयपछि हाम्रो संविधान अनुसारको एउटा स्थिरता छ। लगातार नेपालमा निर्वाचन भइरहेको छ, पिरियोडिक इलेक्सन। इलेक्सनमा जित्नेले जहिले पनि पावर पाएको छ, हार्नेले छोडिदिएको छ। बिचमा अस्ति एउटा हिकअप आयो, 84को चुनाव हुने थियो, बिचमा 82मा भयो, तैपनि हामीले सम्हाल्यौँ। यो संविधानलाई तलमाथि हुन दिनुहुन्न। संविधानले त तुरन्त खान दिन्छ, लाउन दिन्छ भन्ने होइन, तर यो कन्स्टिट्युसन हाम्रो एउटा आधार बनेको छ। त्यसैले यो बेलामा काङ्ग्रेसको ड्युटी के हो? काङ्ग्रेसको यतिखेरको ड्युटी भनेको प्रतिपक्षमा हामी छौँ, सङ्घमा मुख्यमन्त्री यहाँ हुनुहुन्छ, प्रदेशमा हामी सरकारमा छौँ, थुप्रै पालिकाका प्रमुखहरू यहाँ हुनुहुन्छ, त्यहाँ हामी सरकारमा छौँ। तर एज अ पार्टी फेडरल लेभलमा सङ्घीय तहमा हाम्रो जिम्मेवारी भनेको यो संविधानको ट्र्याकभन्दा दायाँ बायाँ देश जान दिनुहुन्न, यसलाई सम्हाल्नुपर्छ हामीले। सरकार कहिलेकाहीँ सङ्ख्याको दम्बको आधारमा बरालिने सम्भावना रहन्छ। अघि साथीहरूले चर्चा गरिसक्नुपर्छ, म त्यो विषयमा धेरै जान्नँ। हाम्रो ड्युटी के हो त? हाम्रो यतिखेर संविधानको ट्र्याकभन्दा तलमाथि सरकार बरालिँदै गर्दा त्यसलाई च्याप्प समातेर ट्र्याकमा राख्ने काम हाम्रो हो। संविधानले चिनेको कानुन, कानुनले चिनेको नागरिक, नागरिकले प्राप्त गरेको अधिकारको सम्मान सरकारले नगर्नु भनेको संविधानको सम्मान नगर्नु हो। त्यो बेलामा ठिक ठाउँमा राख्ने काम हाम्रो हो। हाम्रा संस्थाहरू, चाहे त्यो अदालत होस्, चाहे त्यो संसद होस्, ती सबैको मान मर्यादा जोगाइराख्यो भने बल्ल नागरिकको पनि मान मर्यादा जोगिन्छ। त्यो कारणले गर्दाखेरि म पार्टीको एकजना साथीको पनि शिर निहुराउन दिन्न, एकजना साथीको पनि। गगन थापा मेरो पार्टीको सभापति हो। उसको निर्णयले, उसको वैयक्तिक जीवनले, उसको व्यवहारले, उसका कारणले, उसको आचरणले म काङ्ग्रेस भएको कुरामा मलाई अप्ठ्यारो पऱ्यो भन्न म दिन्न। र म पार्टीको जिम्मेवारीमा बसेको अर्को कुनै साथीको कारणले गर्दा त्यस्तो हुने अवस्था आयो भने पनि त्यसलाई सहँदा पनि सहन्न। त्यो ए पार्टीको साथी हो, नाफा घाटा के हुन्छ भनेर त्यो हेरेर बस्ने कुरा हुँदैन। किन हामी एउटा जिम्मेवारीमा बस्छौँ, हजारौँ लाखौँ साथीहरू गाउँमा बस्नु परेको हुन्छ, हाम्रो कामको उत्तर उसले दिनु परिरहेको हुन्छ। बेकारमा बिहान चिया पसलमा गाली खाएको छ, सामाजिक सञ्जालमा गाली खाएको छ, खाइ नपाई बेकार। जिम्मेवारीमा हामी छौँ, त्यो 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 एक्सेप्टेबल हुँदैन। हामी कुनै पनि अनड्यु काम एउटा पनि कुनै जिम्मेवारीमा बसेको साथीलाई कुनै व्यक्तिगत काम लाउँदैनौँ। पार्टी सञ्चालन गर्नका निम्ति यो गर्नु पऱ्यो त्यो गर्नु पऱ्यो कसैलाई भन्दैनौँ। तपाईँहरू सबैको यत्रो माया ममता छ, यत्रो धेरै ठुलो पार्टीसँग ताकत छ, केही पनि चाहिँदैन। कुनै गलत निर्णय गर्दैन, कुनै गलत सम्झौता गर्दैन। नेताहरूले अद्यावधि गर्नै दिन्न भनेर भनेको चाहिँ मैले के भनेको मरिगए बुझिनँ, यो किन भनेको बुझ्यो, म साँच्चीकै बुझिने हो चाहिँ कि अब मैले बुझाउन नसकेको हो कि। यति कुरा गर्यो, यति कुरा गरिदिएपछि सबै कुरा हुन्छ भनेको लाइन लागेर आज एउटाले बोल्नु भएको छ, भोलि एउटाले बोल्नु भएको छ, नगर्ने अभियान चलाउँछु भन्नुभएको छ। यो चाहिँ पार्टीको साथीहरूलाई हामीले अलिकति ठिक ढङ्गले बुझाइदिनु पर्ने छ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।